यो हात हेराउँदाखेरि दुई तिनवटा कुरा चाहिँ तपाईँको किन आउने भनेको पीडितै मात्र हुन्।
त्यो प्रकाश
अब तपाईँको पैसा धेरै खाइदिया रहेछन् भनिदिने, त्यो
भुजेल जस्तै हो।
त्यो भन्ने भन्ने
खाने मान्छे आउँदैन हात हेराउन कसको खाएँ भनेर, त्यो डुब्ने मान्छे नै आउने त हो।
तिमी चुप लाग न। त्यो म जानेको छु क्या, त्यो विद्या मैले पढेर आएको विद्या हो त बनारसमा पनि।
अनि मनमा धेरै कुरा खेलाउनु हुँदो रहेछ।
दुई चारजना यहाँ फोन चाहिँ आउने बाटोबाट मिलाउ न।
ठिक छ, उहाँ आउँछ, म तपाईँको नम्बर पठाइदिन्छु।
त्यसपछि अहिले
वरिष्ठ ज्योतिष भनेर पठाइदिए सकिएन?
नम्बर पठाएर के गर्नु, कहाँ मातेर बसिरहेको हुन्छ होला यो।
तपाईँ चुप लाग्नु, म अहिले
है अब सब छोडिसक्नु भयो नि त।
कि खानु छोड्नु पर्यो त्यस्तो गर्नलाई चाहिँ।
कहीँ जानेवाला छुइनँ। एक दुईवटा विद्या पढेपछि सक्यो।
ए ऊ सत्ययुगमै त महादेवले विष भाङ धतुरो खाएर सारा ब्रह्माण्ड चलाउँथे, के हुन्छ र त्यो?
महादेव जस्तो हो त तिमीहरू होला।
हामी पनि उसै भक्त हौँ।
अनि
भक्त
शिव पनि हात खुट्टा थिएनन्, मान्छे थिएनन्
महादेव पनि त अहिले भए भएदेखि ए गजडी यो मलाई केही काम छैन भन्थ्यो त्यही बेला नि त।
भन्थे। अहिले महादेव यहाँ, अहिले महादेव आयो भने यो बौला धतुरवाला आएर ढुङ्गा लान भन्थ्यो। तिमीहरू कुरा गराउँछौ।
ऊ बेलामा पनि त अनि उसलाई ससुरालीमै नबोलाउने अनि अनेक गर्थे त।
भाङ धतुरो खायो, सर्पको गहना लायो भनेर।
तिमीहरूले यो खाएको छैन। 50 रुपियाँ लिन्छ एउटा पत्ताको, ग्यास्ट्रिकको सबभन्दा ठुलो दबाई। र एउटा पत्ता 50 रुपियाँ लिन्छ क्या, के अरे भन्छ नि हामीले। भोलि तिमीलाई फेरि एउटा पत्ता लानु पऱ्यो भने पैसा माग्न आउनु नि 50 रुपियाँ, के अरे भने नसोधा नि, म बेर लाउने ल्याउ ल्याउ भने मामा हो के गर्नु भनेर। यसलाई 50 रुपियाँ लिन्छ। यो पुदिना हो, यो एउटा गुटी खाएपछि ग्यास्ट्रिक भनेको साफ, ग्यास्ट्रिक पनि हुँदैन। रक्सी जति खायो भने डक्टरले पनि पत्ता लगाउन सक्दैन रक्सी खायो भने।
पुदिना खायो भने पुदिना
यो
होला तिमीहरू खानेलाई थाहा हुन्न, हामीले
पुदिना पुदिनै भन्छ त पत्ता।
ए पुरै पुदिना खान्छ, भिसको स्वाद हुन्छ। कसैले फोन गरेर ला त, अहिले व्यस्त भइहाल्छ मेरो।
अनि नम्बर पठाइदिने गर्ने त फेरि फोन गर भन्न मिल्छ मोरा?
अहिलेको अहिले त कहाँ गर्छन् त,
नम्बर पठाइदिने अनिखेरि पो हुँदो रहेछ त्यो नम्बर पाएपछि।
समस्या हुनेले पो गर्छन् त।
अहिले ज्योतिष फ्रीमा हुनुहुन्छ, अब त्यसपछि व्यस्त हुनुहुन्छ। अहिले फ्रीमा भएको अब त मेरो पनि टाइम हुन्छ नि यार, ज्योतिषको समय छ क्या।
होइन, हात हेराउनु त धेरैले भनिरहन् म। अब तपाईँले आफ्नै उसले भनिदिनु पऱ्यो, नम्बर भनिदिनु त ल, भिडियो बनाएर हालिदिन्छु म।
98 096 यो ढाक्दैन त हटाउ, अलिक पुजारी जस्तो हुन्छ।
लु भन्नु।
98 096 59 750 फोन गर्नुहोला। हातमा तुलसीको पुट्टा राखेर हस्तरेखा मोबाइलमा तपाईँहरूले देखाउँदा पनि हुन्छ।
भोलि त पड्काएर रहन्छ के होला,
सिधा कुरो
भोलि बिगारेर मोरा भोलि त पड्काएर रहन्छ, लाटो रहेछ भन्ला नि।
भोलि सिधा कुरो हो। आउनुहोस्, सम्पर्कमा आउनुहोस्। म तपाईँहरूको 5 बजीसम्म सम्पर्कमा छु है। त्यसपछि मेरो अर्को त्यो विद्या पढ्नुपर्ने हुन्छ, देशको गति हेर्नुपर्ने हुन्छ। देशको गति पनि गडबड भएको देख्छु। देशमा चाहिँ भुइँचालो आउने जस्तो सम्भावना छ। देश ध्वस्त हुनुपर्ने स्थिति छ। अब देशको भविष्य पनि हेरिरहेको छु म।
लाटो जस्तो भएर बोलेको छ, भोलि त अलिक पड्काएर गर।
प्रकार गर्नु हुँदैन क्या, यसरी बोल्नुहोस् त्यो कुरो बुझ्नु होला।
त्यो लाटो रहेछ के के हेर्दो हात भन्छन् मोरा, भोलि त त्यस्तो गरौँ के बिगारे त त्यो भोलि चाहिँ।
हस्तेरेखामा तुलसीको पत्ता राखेर हस्तेरेखामा दाहिने बुढोको भए दाहिने हात, बुढीको भए देब्रे हातमा तुलसीको पत्ता राखेर मोबाइलमा हस्तेरेखा पठाइदिँदा हुन्छ फोनमा। ल
मोबाइलबाटै भनिदिन्छु ल।
मोबाइलबाटै हात हेर्ने सुविधा कहाँ छ त भन्दाखेरि हाम्रो वरिष्ठ ज्योतिषकोमा छ भनेर।
बिना पैसामा